यो दृश्य चीनको केरुङ लेन्दे खोलामा राति आएको बाढी हो, जुन रसुवागढीतर्फ भित्रिएर नेपाल चीन जोड्ने मितेरी पुल नै बगाइदियो। रसुवागढीमा पार्किङमा खडा सयौं विद्युतीय गाडी पानीले बगाएको आशंका गरिएको छ। मंगलबार बिहान करिब 3 बजेतिर चीनको केरुङ र लेन्दे खोलाबाट आएको भीषण बाढीको लामो सतहले रसुवागढी क्षेत्रमा ठूलो त्रास मचायो। यसले सीमा जोड्ने मितेरी पुल पूर्ण रूपमा बगाएर इभीहरू पानीमा पुरिए। रसुवाका प्रमुख जिल्ला अधिकारी अर्जुन पौडेलले जनाए अनुसार चीनतर्फबाट आएको बाढीले मितेरी पुल र ड्राइपोर्टमा रहेका अन्य इभीहरू बगाएको छ। उद्धारका लागि परिचालित सुरक्षाकर्मीहरूले केही जोखिमपूर्ण अवस्थामा पनि सफलतापूर्वक रेस्क्यु गरेका छन्। स्थानीय प्रशासन र सुरक्षा निकायहरूले हेलिकप्टर पठाइसकेका छन्, तर खराब मौसमका कारण उद्धार कार्यमा बाधा पुगेको छ। हालसम्म ठूलो क्षतिको तथ्याङ्क सङ्कलन भइरहेको छ। यसैबीच धादिङ, नुवाकोट र रसुवाका प्रशासनिक कार्यालयहरूले त्रिशुली नदीको उच्च सतहको चेतावनी जारी गरेर नदी किनारवासीहरूलाई सुरक्षित स्थानमा सरिसक्न निर्देशन दिएका छन्। प्राकृतिक विपदले प्रभावित बनाएको यी अवस्थामा उद्धार, राहत र जलस्रोत व्यवस्थापनमा तत्काल कार्यथालनी आवश्यक देखिन्छ।